सुरु। नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज एकजना अतिथिको स्वागतमा उभिएको छु। उहाँ हुनुहुन्छ काठमाडौँबाट, काठमाडौँभन्दा पनि भक्तपुर सूर्यविनायक होइन, सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटारबाट झापा आइसक्नु भएको छ।
सूर्यविनायक वडा नम्बर 1 सिरुटार।
उहाँ हुनुहुन्छ। हामीले चाहिँ नि उहाँलाई भजन सम्राटको उपाधि दिएका छौँ, रामप्रसाद मैनालीजी। उहाँलाई म यो विशेष रूपमा आउँदाखेरि झापामा स्वागत गर्नै पर्यो। पुस्तकालयमा मैले हजुरलाई यो स्वागत गरेँ। ल, अब उहाँलाई एउटा उपहार पनि दिनुपर्नेछ। यो मनीषी दर्पणमाला त्रिफला राष्ट्रिय पुस्तकालयले प्रकाशन गरेको भर्खर तातै छ, आलो छ। यो पनि उहाँलाई लेखकप्रति भनेर हजुरले यहाँभित्र लेख्नु पनि भएको हुनाले आज सौभाग्यले भेट भएको छ। ल, यो पनि मैले हजुरलाई हस्तान्तरण गरेँ।
हजुर, मेरो सानो सानो टुक्रा लेख परेको छ यहाँ।
परेको छ। ल, अब यो चाहिँ उहाँले मलाई प्रदान गर्नुभएको रहेछ।
धन्य हिरण्य गुरु।
अब यो हजुरको चिज हजुरलाई दिएँ।
अब यो मेरो भयो त गुरु,
अब हजुर के गर्नु त?
यो मेरो मौलिक रचना, शब्द सङ्गीत पनि आफ्नै रहेको यो राष्ट्रिय त्रिफला राष्ट्रिय पुस्तकालयको लागि यहाँ पाठक प्रयोजनमा रहोस्, संरक्षित रहोस् भनेर सानो यो उपहार यस संस्थालाई गुरुको करकमलमा टक्र्याउन गइरहेछु।
ल, यहाँ कृष्णजीको फोटो पनि रहेको हुनाले म कृष्ण देख्ने बित्तिकै भयो।
स्वीकार गरिदियोस् यसलाई।
अब त हजुरले चाहिँ नि एउटा स्वर्गाश्रम नेपालको केन्द्रीय संस्थापक अध्यक्षको ठाउँमा हुनुहुन्छ। तपाईँ भजनको त्यति ठुलो उपाधि कसरी पाउनुभयो? दर्शकलाई भनिदिनु न अब आएको बेलामा।
यो उपाधि त त्यत्रो नपाउनु पर्ने हो जस्तो लाग्छ। यो योगी राष्ट्रगुरु
भक्तराज आचार्य कसलाई भजन सम्राट भनेको थियो होइन?
स्वर सम्राट
सुनेको, स्वर सम्राट।
भने होला, तर म चाहिँ त्यस्तो चाहिँ होइन थियो। अलिकति आशीर्वाद सर्वप्रथम मणिपुरमा बद्री शरण खतिवडा गुरुज्यूबाट प्रेरणा मिल्यो। हुँदै हुँदै त्यसपछि राष्ट्रगुरु योगी नरहरिनाथज्यूबाट मिल्यो।
हाम्रो गुरु।
हजुर, 2042 सालमा कोटी होम कन्काइतको तटमा। त्यसपछि हजुरहरूको आशीर्वाद हुँदै हुँदै गएर केही कोर्न, सङ्गीत भर्न र अलिअलि गाउन। अब अहिले त के गाउँछु भन्नु दाँत छैन, त्यति प्रष्ट नहोला।
तैपनि यहाँको एउटा भजन सुन्न मन लागिरहेको छ भित्रैबाट, किन किन?
यसका भजनहरू युट्युब च्यानल छ मेरो, रामप्रसाद मैनाली नै आफ्नै नामको च्यानल छ। त्यसमा 22-25वटा आफूले गाएका अर्काले गाएका गरेर 22-25वटा जति सुन्न सक्नुहुन्छ। लय त्यसबाट थाहा पाइन्छ। अनि म जीवित छौन्जेल यो किताबमा हेरेर यो फलानु पेजको फलानु भजनको लय कस्तो थियो होला भनेर फोन हेलो भनेर फोन गयो कसैबाट भने म यसो मोबाइलमा गुनगुनाएर पठाइदिन सक्छु र उहाँहरूले पक्रेर गाउन सक्नुहुन्छ।
त्यो चाहिँ धेरै राम्रो कुरा भयो।
त्यो सुविधा मबाट पाइन्छ गुरु।
एउटा सुन्न चाहन्छु एउटा भजन, किनभने यहाँ हार्मोनी, दुकी, तबला अरू सबै सङ्गीत केही नभए पनि सादा रूपमा, सिम्पल रूपमा जसरी जे आउँछ छोटो अलिकति सुन्न चाहन्छु प्रभु हजुर।
हस् गुरु, हजुरको आज्ञालाई शिरोधार्य गर्दै म भजन गरौँ अब श्यामको।
हजुर,
यो पनि छ, युट्युबमा छ। म यही निक्ल्यो, म यही नै गाउन गइरहेछु।
खोजेर हामी सुनौला। हजुर।
भजन गरौँ अब श्यामको, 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 भजन गरौँ अब श्यामको। अब यहाँ म्युजिक आएपछि त्यतिखेर अलिकति श्वास लिएर फेरि गाइन्थ्यो। हार्मोनियम केही नहुँदा चाहिँ त्यो अप्ठ्यारो हुन्छ। अब यो बोलेकोलाई म्युजिक माने गुरु मैले।
हजुर।
दुई दिनको यो जीवन हाम्रो, आज छ भोलि छैन, दुई दिनको यो जीवन हाम्रो, आज छ भोलि छैन, छैन भरोसा यस जीवनको, भजन गरौँ अब श्यामको, भजन गरौँ अब श्यामको, भजन गरौँ अब श्यामको, भजन गरौँ अब श्यामको। एक अन्तरा गाएँ गुरु, अन्तरा हरेक अन्तराकै लय यही नै हुन्छ। म यसपालि गाडीमा आउँदा चिसो पानी खाँदै आएको भएर रुगा लागेको छ, त्यसले घरिघरि स्वर पनि फाट्दै गयो। यति नै छ।
ठिकै छ, अब यो यति नै हो। मलाई हजुरले धेरै होइन, यो भजन मैले गाउनु पर्यो भने अब लय अलिकति थोरै पक्रेर गाउन लाउँछु, गाइन्छ। अब हजुरलाई यो त्रिफला राष्ट्रिय पुस्तकालयमा यता देखाइदिनु होला यो पुस्तकहरूको अवस्था। अनि यहाँ हाम्रो सेवक स्वयंसेविकाहरू यहाँ बसेर पुस्तकलाई क्याटलगिङ, नम्बरिङ, क्लासिकल दर्ता गर्नलाई धेरैजना हुनुहुन्छ, भित्र बाहिर परदेखि वरैसम्म उहाँहरूले सहयोग गरिरहनु भएको छ। यो पुस्तकलाई चाहिँ अब व्यवस्थित बनाएर पाठकलाई चाहिँ राम्रोसँग सेवा दिन सकौँ भन्ने उद्देश्यमा हामी छौँ। र यो भइरहेको बेलामा उहाँहरू काम गरिरहेको ठाउँमा आइपुग्नुभयो। मैले रोक्न सकिनँ मन हजुरको चाहिँ कमसेकम यसो चाहिँ दर्शन, यो संसारभरि रहेका दर्शक सामु भजन गायकहरू हजुरका चाहिँ सैकडौँ हजुरका शिष्य प्रशिष्यहरू उत्पादन गर्नुभएको छ। र म यो त्रिफला राष्ट्रिय पुस्तकालय भन्दा पनि स्वर्गाश्रम नेपालको केन्द्रीय संस्थापक अध्यक्ष भएको हैसियतले अब उहाँसँग भेट पाउँदै गर्दा म धेरै आभारी भएको छु। हजुरलाई त्रिफला राष्ट्रिय पुस्तकालयको हजुर यहाँको मेम्बर सदस्य पनि हुनुहुन्छ र आगामी कार्यक्रमहरूमा हजुरलाई फेरि पनि आमन्त्रण गर्नेछौँ। पहिला सम्मान पनि गरेका थियौँ। र हजुरले यो दर्शक सामु संसारभर रहेका हाम्रा चाहिँ स्वर्गाश्रम परिवार, त्रिफला परिवार र अध्यात्मचेत भएका व्यक्तित्वहरूलाई अलिकति एक शब्दमा आशीर्वचन दिनुभयो भने म आभारी हुने थिएँ। त्यति गरौँ।
पुस्तकालय अधिराज्यभरि नै धेरै पुस्तकालयहरू छन्, तर यतिको व्यवस्थित र यतिको छिटो विकास भएको पुस्तकालय यस्तो संस्था अन्तप्राय मैले देखेको छुइनँ। कर्मचारीहरू राख्नुभएको छ, यसरी नम्बरिङ भइरहेको छ, भाइ बहिनीहरूले दनादन काम गरिरहनु भएको छ। यता सजी सजाउ रियाग यतिवटा छन् भन्ने कतिवटा छन् गुरु, म गर्नु पऱ्यो भने एक घन्टा लाग्ला जस्तो छ। यस्तो राम्रो सजी सजाउ गर्नुभएको छ भाइ बहिनीहरू कर्मचारीहरूले गरिरहनु भएको छ।
स्वयंसेविका स्वयंसेवकहरू हुनुहुन्छ उहाँहरू।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँको कामलाई पनि हामीले अलिकति बाधा गऱ्यौँ, अहिले रोक्न पुगेका छौँ, फेरि यहाँहरूले गर्नुहुनेछ। अत्यन्तै व्यवस्थित छ हजुर, यो हजुरकै then हो। हजुरलाई अत्यन्तै अत्यन्तै धेरै धन्यवाद र बधाई पनि छ र भाइ बहिनीहरूलाई पनि अति राम्रो काम फटाफट छिटो छरितो तरिकाले गर्नुभएको पाउँछु मैले, कहिलेकाहीँ आउने गर्छु। धन्यवाद छ यहाँहरूलाई।
ल, अब मैले त यो खासै केही गरेँ होइन, मलाई ठुलो श्रेय दिनुभयो, तर वास्तवमा उहाँहरू जस्ता व्यक्तित्वहरू, दाताहरू, पुस्तकदाताहरू, लेखकहरू, प्रकाशकहरू, सम्पादकहरू, अनुवादकहरू अनि यो भवन निर्माणका लागि विभिन्न स्रोत साधनहरू प्रदान गर्नुभयो, देश विदेशबाट गर्नुभयो, संसारबाट गर्नुभयो, उहाँहरूको सहयोग हो। म एउटा स्वयंसेवक पनि यहाँको, म त यहाँ चाहिँ चौकीदार भन्छु मैले, मलाई म त्यहाँभन्दा माथिबाटको मान्छे पनि होइन। र ऊ त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम भनेर संस्कृतमा भन्छ नि, हो त्यो शब्द चाहिँ के छ भने अब यी भाइ बहिनीहरूलाई नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत हाम्रो विनय कार्कीजी भित्र हुनुहुन्छ। मैले यो बार बार यही शब्द दोहोऱ्याएको छु, वास्तवमा हो पनि उहाँहरूकै हो यो। हामीले अब जति गर्न सक्यौँ यति नै गऱ्यौँ, तपाईँहरू ढुक्क भएर सेवा गर्नुहोस्, अब कुनै फरक पर्दैन। तपाईँहरूलाई मैले यो पुस्तकालय चाहिँ अब विस्तारमा तपाईँहरूका हातमा साथमा जाँदैछ भन्न चाहन्छु र फेरि पनि यस्तै खालका भेटघाट हुँदै जाउन् भन्दै मेरा वाणीलाई विराम दिएँ।
हस् गुरु, धन्यवाद। यो पुस्तकालय जब टुसो पलायो त्यतिखेरदेखि म जान्दछु। हजुर संस्थापक अध्यक्ष रहेर अहिले पनि वर्तमान पनि हजुर नै अध्यक्ष हुनुहुन्छ। देश विदेशबाट सहयोग आएको छ, पुस्तक आएका छन्, सदुपयोग भएको छ र नआएका छन्, सहयोग मिलेको छ। यदि दुरुपयोग हुन्थ्यो भने यो पुस्तकालयको पुस्तकालयको नाम निशान अहिले सायद रहनु थिएन। यो सबै हजुरको then हो। यो पुस्तकालयको विकास हुनु, यस्तो भवन हुनु, यति पुस्तक हुनु, यति र्यागहरू हुनु, कर्मचारी यतिकाले काम भ्याइ नभ्याइ गर्न पाउनु, यो सारा कुरा हजुरको then हो। हजुरको दौडधुप, हजुरको लगनशीलताको बयान गरेर सकिँदैन गुरु, धन्यवाद मात्रै दिइन्छ।
ल, धन्यवाद। आजलाई हामी यतिमै बिदा लिन चाहन्छौँ। आगामी फेरि पनि भेटघाट गरौँला।
यो हजुरलाई मैले थमाएँ।
हजुरको धन्यवाद। यो म मेरो सिरानमा रहनेछ अहिले, पछि उहाँहरूलाई म हस्तान्तरण गर्छु, किनभने यो एउटा बहुमूल्य सम्पत्ति छ।
यो भजन भाव 2052मा पहिलो प्रकाशन यहीँ झापाबाटै भएको थियो। दोस्रो काठमाडौँ गएपछि विश्व विराट ज्ञान आश्रमले अति मिठो भजन, मिठा शब्द, मिठो लयमा छन्, यिनीहरूलाई हामी प्रकाशन गरिदिन्छौँ भनेर विश्व विराट ज्ञान आश्रमले प्रकाशन गरिदिएको थियो। फेरि यो तेस्रो प्रकाशन पनि यो त्यही संस्थाले नै गरिदिएको छ। विश्व विराट ज्ञान आश्रम धार्मिक संस्था हो। यो यसमा अलिकति लगानी भएको छ। धार्मिक संस्था भएकोले यस्तो पुस्तकलाई लगानी गर्न पाउनु हाम्रो अहोभाग्य हो। अलिअलि भएछ भने कतैबाट हाम्रो कोषमा आउँछ, भएन भने चिन्ता नगर्नुहोला भन्दै यसरी प्रकाशन गरिदिनु भएकोमा विश्व विराट ज्ञान आश्रमका गुरुजीहरूलाई पनि म नमन गर्छु, धन्यवाद दिन चाहन्छु।
यसको लागि सहयोग गरिदिनुहुन्छ भन्ने कुरो आशा गरौँ। अब विश्वका मान्छेहरूले श्रोताहरूले अथवा हाम्रा चाहिँ गायकहरूले यो संस्थालाई, यो भजन भावलाई, रामप्रसाद मैनालीलाई, यो प्रकाशकलाई, जो स्रोत केन्द्र छ त्यसलाई सहयोग गरिदिनु हुनेछ। निश्चित पनि हामी यो अनुरोध गर्छौँ र आजलाई विश्राम दिन्छौँ।
यो संस्था विश्व विराट ज्ञान आश्रमका गुरुजीहरू मध्ये पनि शालिग्राम घिमिरे गुरुज्यू र उद्धव घिमिरे, यहाँहरू अत्यन्तै अत्यन्तै धार्मिक देवतुल्य हुनुहुन्छ।
धन्यवाद।
दीनदुखीको सेवा गर्नुहुन्छ, निःशुल्क सेवा, निस्वार्थ। यहाँहरू दुईजनाको पनि नाम मैले यो हृदयमा लेखेको छु, कहिले मेटिँदैन। र यसमा पनि उहाँहरूले ठुलो सहयोग गरिदिनु भएको छ। फेरि पनि म उहाँहरूलाई पनि धन्यवाद दिन्छु भन्दै मेरो पनि दुई शब्द अन्त्य गर्छु।
हवस्,